यसपालि पनि सल्यानी जनतालाई झुटा आश्वासन र भरमपूर्ण आश देखाएर करिब करिब 10-12 भन्दा बढी उम्मेद्वार सल्यानमा छन्, ती सबैले फेरि झुटा आश्वासन मात्रै देखाएर, ललिपप देखाएर भोट आफ्नो पोल्टामा पार्ने उद्देश्य देखिएको छ। आदरणीय दर्शक, कसैको एजेन्डा भिजन के हो मैले त केही पनि देखिनँ। त्यस्तो के कायापलट गर्दै हुनुहुन्छ तपाईँहरू? फेरि सल्यानी जनतालाई त्यस्तो उल्लु बनाउँदै हुनुहुन्छ। के गर्न सक्नुहुन्छ? तपाईँसँग के भिजन छ जो कि तपाईँले आजसम्म बीसौँ वर्षदेखि, 2 दशकदेखि, 3 दशकदेखि हाम्रा नेताहरूले गर्न नसकेको काम तपाईँ गर्छु भन्दै हुनुहुन्छ। अरे वाह, क्या मजाक गफ गर्दै हुनुहुन्छ है। के गर्न सक्नुहुन्छ? तपाईँको एजेन्डा के छ, भिजन के छ, के हो त खै उद्देश्य? आज के चाहिँ गर्न सक्नुहुन्छ? जुन सल्यानमा प्रकाश ज्वाला, टेकबहादुर बस्नेत लगायतका दिग्गज एकदम खतरा नेताहरूले चाहिँ गर्न नसकेको काम तपाईँ त्यस्तो के गर्दै हुनुहुन्छ यसपालि? मलाई त छक्क लाग्यो भने तपाईँहरूका यी बकमफुसे भाषण र कुरा सुनेर। भन्नुहोस् न सिधै, एजेन्डा छैन, भिजन छैन, कसरी चाहिँ तपाईँ जित्नुहोला र? जित्नु त जित त एउटाको निश्चित छ, तर तपाईँहरूले यसरी जनतालाई फेरि झुक्क्याउँदै हुनुहुन्छ। यस्तो ठगले आफ्नो निर्वाचन, आफ्नो चाहिँ नैतिकता नबिगार्नुहोस्, मेरो अनुरोध छ। तपाईँहरू एक पनि केही गर्न सक्नुहुन्न। किन गर्न सक्नुहुन्न त्यसको धेरै प्राविधिक कारणहरू छन्, तर जनतालाई झुटा आश्वासन दिएर यसपालि फेरि मासु भातमा किन्ने चाहिँ दुस्साहस नगर्नुहोला। र जित्ने एउटाले हो, तर 10-12 जनाले चाहिँ आफ्नो भयभरको शक्ति लगाएर आफ्नो चाहिँ झुटा आश्वासन देखाएर फेरि आफ्नो मत पोल्टामा पार्न सकिन्छ कि भन्ने आश छ, तर त्यो तपाईँको आशमा मात्रै सीमित हुनेछ। जितेर गएपछि पनि तपाईँको कुनै केही गर्ने ताकत आउने छैन। यो मेरो दावाका साथ मैले ठोकेर भन्दैछु यहाँबाट। तपाईँ के गर्न सक्नुहुन्छ सल्यानी जनताको लागि? आजसम्म के गर्नुभयो र के गरेका थिए? इतिहास साक्षी छ। सडक कति किलोमिटर बाटो पिच भयो, कति सडक खनिए, कति विद्यालय बने, कतिजनाले छात्रवृत्ति पाए, कृषिमा कति क्रान्ति भयो, केही पनि भएको छैन। त्यसैले अब पनि हुनेवाला छैन। झुटा आश्वासन दिन बन्द गरेर निर्वाचनतिर जानुहोस्। जनताले आफ्नो दिन लायक उम्मेदवारलाई चाहिँ मत दिन्छन्। त्यसैले आफ्नो नैतिकतालाई पनि आत्मसात गरेर हामी अनुरोध गर्दछौँ, आफ्नो खुल्ला भिजन एजेन्डा प्रस्तुत गरेर मात्रै अगाडि बढ्न म सबै सबै उम्मेदवारहरूलाई अनुरोध गर्दछु र यहाँको विजयको शुभकामना व्यक्त गर्दछु। नमस्कार, जय नेपाल, जय देश।